नमस्ते हजुरहरू जम्मैलाई म फेरि दीपक लिम्बू गोर्खा टुडे 24x7मा स्वागत गर्न चाहन्छु। हजुर, चराइदेउ जिल्ला समिति, चराइदेउ जिल्ला को नामतोला आञ्चलिक गोर्खा छात्र सङ्घले तिहार विदाई समारोह गर्नु गइरहेछ र आउँदो 14 र डिसेम्बरको दिन। हजुर, म आज उपस्थित भएको छु नामतोला भन्ने स्थलमा र यस तिहार विदाई समारोहको उद्यापन समितिको विषयवर्गहरूसँग पनि हामी तपाईँहरूको माझमा ल्याउँछौँ। अहिले जिल्ला समितिको, चराइदेउ जिल्ला समितिको मूल सचिव लाल थापाज्यू हामी बिच उपस्थित हुनुहुन्छ र उहाँबाट नै उहाँसँग नै हामी वार्तालाप गर्न चाहन्छु। च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँहरूको जुन चाहिँ तिहार विदाई समारोहको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
अखिल असम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक समितिले आज जुन चाहिँ आउँदो 14 र 15 तारिकको दिन आठवां हाम्रो तिहार महोत्सव जुन चाहिँ गर्नु गइरहेछौँ र तिहार महोत्सवमा हाम्रो अहिले हाम्रो इतिमध्ये हाम्रो पेन्डेलको कामहरू बहुतै अगाडि बढिसकेको छ। अब हाम्रो मात्र एक दिन छ, त्यो एक दिनमा धेरैहरू कामहरू चल्छ, भइराखेको छ। र आगन जुन चाहिँ दिनमा जति पनि हाम्रो गोर्खा जनमानसहरू छ, जति पनि चराइदेउमा बसोबासो गर्ने प्रत्येक आञ्चलिकबाट उहाँहरूको सबैको सहाय सहयोग हामीले पाएका छौँ। साथै दुई दिन हाम्रो कार्यसूचीमा उहाँहरू हाम्रो चराइदेउको विभिन्न ठाउँबाट हाम्रो जनमानसहरू यहाँ आई उपस्थित होस् भन्ने मेरो यस च्यानल मार्फत म अनुरोध गर्दछु। र साथै हाम्रो केन्द्र समितिबाट पनि मुकली सभामा उपस्थित हुनेछ केन्द्र समितिको सभापति सुनिल छेत्रीज्यू र मूल सचिव रुमल छेत्रीज्यू, साथै हाम्रो विभिन्न जनगोष्ठीय जातीय सङ्गठनको पनि प्रतिनिधिहरू उपस्थित हुनेछ। साथैमा हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलको सम्मानीय अध्यक्ष प्रेम तामाङज्यू पनि उपस्थित हुनेछ। र दुई दिनिया कार्यसूचीमा हाम्रो सफल तुल्याउँ भन्ने नामतोला विभिन्न जनगोष्ठीय होस्, विभिन्न माने जाति वर्ण सबैको हाम्रो यस दुई दिनको कार्यसूचीमा सफल तुल्याइदेऊ भने म यस च्यानल मार्फत फेरि म अनुरोध र म आशा गर्छु।
र सर, तपाईँहरूको यस अनुष्ठानमा सङ्गीतको विषय लिएर तपाईँहरूको माझमा आए, को कोलाई निम्ताउनु भएको छ कलाकार?
यस्तो छ सङ्गीत हाम्रो कलाकार भनेपछि हाम्रो सुदूर हामीले दार्जिलिङबाट पुष्पन प्रधानज्यूलाई हामीले निम्ताएका छौँ र उहाँ आउनुहुन्छ उहाँको ब्यान्डसहित। र हाम्रो 15 तारिकको सांस्कृतिक साँझको लागि र सांस्कृतिक साँझ पनि एकदम राम्रो हुनेछ, रमाइलो हुनेछ। जुन चाहिँ हामीले यहाँ देखेको छौँ माहौलहरू, जस्तो कि हाम्रो चराइदेउ नभने विभिन्न जिल्लाबाट पनि आउनेछ। र सांस्कृतिक साँझको लागि चाहिँ हाम्रो धेरै नै यति नै माने साँझ चाहिँ राम्रो हुनेछ र त्यो चाहिँ भन्नु माने मेरो उयो छैन। त नेक्स्ट दिन हामीले त्यो साँझको नेक्स्ट दिन हामीले फलाफल पाउनेछौँ, राम्रो हुनेछ, हाम्रो प्रोग्राम एकदम सक्सेसफुल हुनेछ भन्ने।
अतिथिहरूलाई आउने खानपान व्यवस्थाहरू कस्तो खालको हुनुभयो?
अतिथिहरूलाई सम्पूर्ण भइसकेको छ। हामीले विभिन्न ठाउँमा सबैलाई माने व्यवस्था हामीले गरिरहेछौँ, जस्तो कि हाम्रो केन्द्र समितिबाट पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले गरेछौँ। धेरै माने विभिन्न अब दल सङ्गठनको माने मुरब्बीहरू नेताहरू आउनेछ, उहाँलाई पनि हामीले राम्रो एउटा व्यवस्था गरेको छौँ, बस्ने खाने सबै व्यवस्था छ।
तपाईँलाई यस अनुष्ठानमा कतिको जति जनभेला हुने सम्भावना छ?
यस अनुष्ठानमा हाम्रो लगभग हामीहरूको 50देखि त माथि नै हुन्छ जनमानस भेला, किनभने हाम्रो नामतोलामा माने विभिन्न दल सङ्गठनले पनि गर्छ। त्यो माहौल देख्दा त अरे निकै नै धेरै त्योभन्दा पनि बेसी हुन्छ जस्तो लाग्छ, किनभने आज यो आठवां हाम्रो तिहार माने महोत्सव जुन चाहिँ हुँदैछ र यो भव्य हुनेछ र यो भव्यमा सबैको माने यसो हामीले मेसेज हेर्दाखेरि सबैले हामीलाई सहाय सहयोग गरेको छ र हामीहरूको यहाँ जनमानसहरू विभिन्न जनगोष्ठीको पनि भेला हुनेछ र बहुत माने 50,000देखि माने बेसी नै माने जनमानस भेला हुने पुरा सम्भावना छ।
गोर्खालीहरूको जुन चाहिँ नृत्यहरू त्यसहरू के के प्रदर्शन हुनेछ?
गोर्खालीहरूको नृत्य जुन चाहिँ छ हाम्रो लोकनृत्य होस् वा विभिन्न मारुनी नृत्य त्यस्तोहरू विभिन्न छ। त अलिक मलाई त्यति त्यसमा नृत्यहरूको ऊ छैन, तर देउसी भैली हुन्छ, त्यहाँबाट देउसी भैली त्यहाँदेखि हाम्रो लोकनृत्यहरू त्यस्तो माने कम्पिटिसन पनि हुन्छ र त्यो हाम्रो प्रथम 14 तारिक हुनेछ।
हजुर, यहाँ हालैमा हामी बिच उपस्थित हुनुभएको थियो चराइदेउ जिल्ला समितिको मूल सचिवज्यू लालबहादुर थापाज्यू र हामी आशा गर्छौँ उहाँहरूको जुन चाहिँ यस तिहार विदाई समारोह सफल मण्डित होस्।